आज हामी धेरैजना मान्छे जब गर्दैछौँ, तर त्यो जबमा मात्र हामी सीमित छौँ, त्यो इन्कम मात्र हामी सीमित छौँ। जस्तै कि आज तपाईँ 10 to 5 जब गर्नुहुन्छ, पुरा महिनाभरि तपाईँ काम गर्नुहुन्छ र लास्टमा तपाईँको स्यालेरी आउँछ र त्यो स्यालेरी तपाईँको स्यालेरीको तपाईँको आधा पैसाभन्दा पनि बढी पैसा तपाईँको खर्च भएको हुन्छ। लास्टमा बस्ने भनेको त्यो आधाभन्दा पनि कम बचेको हुन्छ र त्यो पैसा हामी के गर्छौँ, सेभ गर्छौँ कि भनेपछि त्यति पैसाले मात्रै तपाईँ एउटा के त अगाडि बढ्न सक्नुहुन्न। किन भनेपछि जुन तपाईँ एउटा जब गर्दै हुनुहुन्छ मानौँ, त्यो जब भोलिको दिनमा मानौँ केही समस्या आइदियो भने फेरि तपाईँ जिरोमा जान सक्नुहुन्छ। त्यसैले म तपाईँलाई के सजेसन दिन चाहन्छु भनेपछि अहिलेको टाइममा धेरै तपाईँको बाहिरतिर फ्रन्टतिर हेर्नुहुन्छ भने जो मान्छे एउटा जब गर्दैछ त्यो जब सँगसँगै पनि उसले जुन 10 to 5 जबमा दियो, अरू उसले बचेको जुन समय हुन्छ त्यो समय एउटा के त युज गरेर चाहिँ एउटा मल्टिपल सोर्सेस इन्कममा चाहिँ उसले चाहिँ एउटा के त इन्भेस्ट गर्दैछ टाइमलाई, र त्यति इन्भेस्ट गरेर चाहिँ एउटा के त आजको दिनमा हेर्नुहुन्छ भने थुप्रै पैसाहरू उसले चाहिँ कमाइरहेछ। एउटा एउटै सोर्सेस छैन कि उसको मल्टिपल सोर्सेस छ। म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा ऱ्याबिटको। एउटा मुसाले आज हेर्नुहुन्छ भने चाहिँ एउटै प्वाल बनाएको हुँदैन, उसले एउटा के त तपाईँको 6-7वटा प्वाल बनाएको हुन्छ। किन भनेपछि उसलाई थाहा हुन्छ कि एउटा प्वालमा कुनै समस्या आयो भनेपछि म अर्को प्वालबाट निस्किन्छु, एउटा प्वालबाट मलाई सर्प आयो भनेपछि म अर्को प्वालबाट भाग्छु भनेर थाहा हुन्छ हेर्नुहोस्। त्यसैले एउटा के त तपाईँको पनि मल्टिपल सोर्सेस इन्कम हुनु पऱ्यो कि एउटा मतलब इन्कममा केही समस्या आइदियो, एउटा जबमा कुनै समस्या आयो भनेपछि मेरो अरू ठाउँबाट पनि पैसा आउने बाटो बनेको भयो भने मलाई केही पनि समस्या हुँदैन, मेरो एउटा म जिरो फेरि हुनु परेन, यो कुरा तपाईँ बुझ्नु पऱ्यो। त्यसैले अहिलेको टाइममा हामी धेरैजना एउटा के त जब गर्दैछौँ भनेपछि मेरो एउटा यो सजेसन हो। तपाईँलाई कस्तो लाग्यो लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला र कमेन्ट पनि गर्नु होला। Thank you so much.